परमेश्वरलाई विशेष धन्यवाद टक्र्याउँदछु यो समय मौकाको लागि। अनि देशभरि छरिएर जो जति पनि अहिले मोबाइल सङ्गतिमा आबद्ध हुनुहुन्छ, अगुवा पास्टरज्यूहरू, छोराछोरीहरू, प्रियजनहरूमा जयमसिह साथ आभार व्यक्त गर्दछु। विशेष गरिकन भर्खरै हामीले कति मिठो आराधना गऱ्यौँ होइन, फर्कदिन फर्कदिन भनेर होइन, म यसको पछि हिँड्न लागेँ फर्कदिन भनेर। अनि साँच्चै नै हामी प्रभुमा दृढ आशा र भरोसा राखेका छौँ भनेदेखि कहिले पनि ढलपल हुँदैनौँ र फर्कन्नौँ पनि होइन। अझ विशेष गरिकन मेरो यो वचनको भाग पनि त्यस्तै त्यस्तै छ। वचनमा चाहिँ विश्वासमा चाहिँ दृढता अर्थात् पक्कापन। जुन जालारी थिए त्यो पत्रुस चाहिँ माछा मार्ने जालारी थिए होइन। पत्रुसको विषयमा थोरै मात्रै भन्ने छु म आज। पहिलो पत्रुस 1:9 यसरी लेखिएको छ, तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउनेछौ। अनि पत्रुस चाहिँ माछा मार्ने मछुवा एउटा प्रभुका चेला थिए होइन। उनी चाहिँ इस्वी सम्वत 64 चाहिँ पत्रुसको प्रेरणाद्वारा लेखिएको थियो। त्यतिखेर चाहिँ रोमी साम्राज्य भनेर कहलिन्थ्यो भने अहिले चाहिँ टर्कीमा पर्दछ यो रोमी साम्राज्य चाहिँ। अनि त्यहाँ भएका मण्डलीका क्रिस्चियनहरूलाई चाहिँ विशेष गरिकन यो पत्र चाहिँ पठाइएको थियो ताकि विश्वासीहरू स्थिर रहन् र तिनीहरूलाई चाहिँ ख्रीष्टको पदयात्रामा चाहिँ विश्वासीहरू चाहिँ एकदमै स्थिर रहन् प्रभु येशू ख्रीष्टमा भनेर चाहिँ यो उत्साहका निम्ति लेखिएको थियो। अनि प्रभु येशू ख्रीष्टको पदयात्रा चाहिँ अँगालुन् भनेर। तर आज हामी चाहिँ कतिजना क्रिस्चियनहरू, अब मैले भर्खरकै विषयमा कुरा गर्नेछु, हामी चाहिँ क्रिस्चियन भन्छौँ तर पदयात्रा ख्रीष्टको पछि चाहिँ हिँड्न सकेका छैनौँ। भर्खरै कति राम्रो हामीले आराधना सेवा गऱ्यौँ। यो डिस्टर्बेन्सका कुराहरू आउनु चाहिँ यो हामीले ख्रीष्टलाई पछ्याएका होइनौँ, ख्रीष्टका अनुयायीहरू होइनौँ। यसकारण प्रियहरू हामीले धेरै विचार गर्नुपर्छ। त्यतिखेरका मानिसहरूले चाहिँ कष्टमा पनि सहन सकोस्, उत्साह मिलोस् भनेर नै थियो भने 12 चेला मध्ये चाहिँ पत्रुस प्रमुख व्यक्ति थिए होइन। तिनको बयान चाहिँ हामीले मत्ती, मर्कुस, लुका, यूहन्ना प्रेरितको पुस्तकमा अनि पूर्ण रूपमा बताएको हामीले पाउँदछौँ। तपाईँ र म चाहिँ परमेश्वरको वचन अनुसार हिँडेका छौँ भनेदेखि चाहिँ पत्रुसको विषयमा हामीले धेरै जानकारी पाउनुपर्ने पनि आवश्यकता छ। र अर्थात् त्यो समयमा आज पनि हामी अनुयायी छौँ। त्यो समयमा चाहिँ येशूलाई कसैले पनि देखेका थिएनन्, तैपनि तिनीहरूले चाहिँ हामीले विश्वास राखेका छौँ भन्ने कुराहरूको दृढ गरेका थिए होइन परमेश्वरलाई। अनि पवित्र आत्मा अनि तिनीहरू चाहिँ एकदमै आनन्दित भएर सङ्गति पाइरहेका थिए। यो चाहिँ हामीले यूहन्ना 20:29 पाउन सक्छौँ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। दिनदिनै विश्वासको प्रतिफल चाहिँ अथवा आत्माको मुक्ति र अनन्तको जीवनमा चाहिँ साँचो प्रेम र विश्वासको भरपुरी हुन्छ भन्ने हाम्रो आनन्दमा आशा राख्नुपर्ने कुरा आज पनि छ, उतिखेर पनि थियो भनेदेखि एफिसी 1:4 र 5 चाहिँ उहाँका सामान्य पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा पहिले नै अघि नै उहाँले हामीलाई चुन्नुभयो भनेर यसरी लेखिएको छ। विचार गरौँ न हामीले होइन, संसारै नहुँदा नै हामीलाई उहाँले चुन्नुभएको रहेछ। कस्तो अचम्म होइन। जब संसारै बनेको थिएन त्यतिखेर नै मानवलाई नै उहाँले आफ्नो स्वरूपमा आफ्नै प्रतिरूपमा उहाँ मात्र हुनुहुन्थ्यो एक्लो परमेश्वर होइन। त्यति बेला नै हामीलाई अर्थात् मानव जातिलाई सृष्टि गर्नुभयो, बनाउनु भयो। तब उहाँको योजना चाहिँ अनुसार बनाउनु भयो भन्ने विश्वासद्वारा चाहिँ आज हामीले पनि भरोसा राखेका छौँ। त्यतिखेरका मानिसहरू पनि भरोसा राखेका थिए भने विश्वास गर्नेलाई उहाँले चाहिँ के गर्नुभयो त? अनि एक एकलाई चुन्नुभयो, नियुक्त गर्नुभयो, अनि ठाउँ ठाउँमा सिकाउन, सच्याउन, बिउ छर्न। अनि पत्रुसले जस्तै पत्रुसले चाहिँ माछा मारेका थिए, माछा बटुलेका थिए भनेदेखि चाहिँ आज तपाईँ र म अनि हामी सबै मिलेर चाहिँ के गर्छौँ त? हामीले पनि मानिसहरू बटुल्नलाई, हामीलाई बिउ छर्नलाई समय, मौका, अवस्थाहरू दिनुभएको छ। परमेश्वरको दृढ विश्वासमा, पक्का विश्वासमा हिँड्नेहरूले मात्रै यो कुराहरू गर्न सक्छ। उहाँको इच्छा बिना हामी केही पनि गर्न सक्दैनौँ भने परमेश्वरले आफैले हामीलाई चुन्नुभयो योजनाहरू पुरा गर्नको निम्ति, होइन? उहाँले बाँकी राखेकाहरू पुरा गर्नको निम्ति, जसरी हामीले हाम्रा सन्तानहरूलाई बाटो देखाउँछ, हामीले गरिराखेको बाटोमै हिँड्नुहोस् भनेर हामीले हाम्रा पैतृक अधिकारहरू, पैतृक सम्पत्तिहरू छोडेर जान्छौँ। त्यस्तै गरिकन प्रभु येशू ख्रीष्टले झन् बढी गरिकन हामीलाई त्यही भरोसा र इच्छा आशामा उहाँले हामीलाई त्यसकै भयो, बनाउनु भयो, अनि हामीलाई उहाँको इच्छा चल्नलाई सिकाउनु भयो। अनि हामीले ऋण लिएपछि होइन तिर्नुपर्छ नि होइन। जब ऋण तिरिँदैन अनि दिएको रुपियाँ पैसाहरू फिर्ता पाइन्न, तब मनमुटावहरू हुन्छन्, त्यहाँ चाहिँ बिचलीका कुराहरू, विचलनका कुराहरू पर्दछ। भनेदेखि हामीले ऋण चुक्ता गर्नुपर्छ। त्यो ऋण के हो त? सर्वप्रथम त परमेश्वरले हामीलाई दिनुभएको त्यो ऋण चाहिँ हामीले कसरी तिर्ने, हामी कसरी त्यो गुणहरू फर्काउने है, त्यो विषयमा हामीले विशेष त ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस् है त, अब संसारिक पक्षमा त यो कुराहरू बेग्लै छ। उनीहरूले चाहिँ भावीले लेखेको रेखामा कोरिएको भनेर के गर्छन् त, हामीलाई पनि धरी अलमल्ल पार्ला जस्तो प्रकारले कुरा गर्छन्। त्यो भर्खरै गर्छन्, भर्खरै अर्को कुरा गरेर आफ्नो जीवनलाई दिइराखेका हुन्छन्। तर तिनीहरूको त्यो चालचलन चाहिँ सरासर नै गलत हो है, गलत छ, हामीले गलतै मान्नुपर्छ, वास्तविकताका कुराहरू होइन। किनकि हामी संसारमा छौँ, त्यो अलौकिक ज्ञान र समझ चाहिँ परमेश्वरमा जाहेर गर्नुपर्छ होइन। हामीले त्यो अलौकिक ज्ञान र समझ हो भने हामीले जाहेर गर्नुपर्छ र आफ्ना वरदान अघि बढ्यो भने जीवनमा ठोकरहरू आउँछन्। त्यो सहनेले मात्रै के गर्छ त, सफलता हासिल गर्दछ। यसकारण प्रियहरू, हामी विश्वासमा एकदम पक्का भएर उहाँको कार्य, उहाँको योजनाहरू चाहिँ पुरा गर्नको निम्ति हामीलाई चुन्नु भएको छ, छान्नु भएको छ भने परमेश्वरले हामीलाई आफ्नै सन्तान हुन नियुक्ति गर्नुभयो। धर्मपुत्र भएर, हामीलाई धर्मपुत्र भएर क्षमा र उद्धार अनि प्रशस्तै आशिष दिनुभएको छ भने हाम्रो जिम्मेवारी यो छ, पवित्र र निष्कलङ्क भएर जीवन बिताउनु हो। विश्वासद्वारा अनि विश्वासद्वारा सन्तानमा हुने अधिकार, अघि नै भने होइन मैले पैतृक सम्पत्ति र अधिकारका कुराहरू होइन। तपाईँहरूले यो कुराहरू यूहन्ना 1:12 अनि गलाती 3:26, गलाती 4:5 यो कुराहरू पाउन सक्नुहुनेछ। अनि हाम्रो जिम्मेवारी, हाम्रो विश्वास, दृढतामा, त्यो पक्कापनमा हिँड्नको निम्ति आज पत्रुसलाई हामीले हेर्नु पर्दछ होइन। उनले कसरी त्यो माछा जाल हान्दाखेरि होइन, हान्दा हान्दा थाकेपछि उनले चाहिँ चट्टै छोडिदिएका थिए। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो त, ऊ त्यतापट्टि होइन देखाएरै भन्नुभयो, त्यहाँनिर जाल हान भन्नुभयो। आज यो संसारभरि मानिसहरू कति छन् कति, तिनीहरूलाई जाल हान्ने अधिकार, कर्तव्य अनि तिनीहरूको आत्मा बचाउनको निम्ति हामीलाई गर्नुभएको छ। पत्रुसलाई जब त्यो आज्ञाकारी भएर त्यहाँ तब के भयो हो डुङ्गा भरिभरि माछा हैन। त्यस्तै गरिकन परमेश्वरमा कुनै कुरा असम्भव छैन। उहाँमा विश्वास साथ हामी अघि बढेर जाल हान्यो भनेदेखि पक्कै पनि निश्चय नै पुरा हुँदछ। हुन्छ, धन्यवाद। जयमसिह।